तत्कालीन समयमा 2058 साल चैत 4 गते आजकै दिन जुन निर्ममतापूर्वक 46 जना यहाँका सर्वसाधारणहरूको हत्या गरियो, ती हत्या गरिएका शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र त्यसै दिन त्यही घटनाबाट तत्कालीन शाही नेपाली सेनाको घेरालाई तोडेर बाँच्न सफल हुनुभयो। जिउँदो शहीदहरू हुनुहुन्छ, गोली लागेर बाँचेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सम्पूर्ण शहीद परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा जुन यो पाटेगुम्चालले बलिदान गरेको थियो, जुन खालको अहिले एउटा 2072 सालमा जारी भएको नेपालको संविधान, त्यसै गरी अहिले त्यही संविधानभित्र रहेर हामी एउटा निर्वाचित भइसकेपछि, म एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि निश्चित रूपमा मेरो बुझाइ र सोचाइ के आयो भनेपछि हिजो त्यो ठाउँमा बलिदान दिने ती महान शहीदहरूको बलिदान नभएको भए सायद म जननिर्वाचित वडा अध्यक्ष हुन्थे या हुँदैनथे। त्यसै गरी यो व्यवस्थाको एउटा नेतृत्वमा बन्न सक्थे कि सक्दैनथे भन्ने कुरालाई मैले व्यक्तिगत रूपमा पनि एकदमै गहन ढङ्गले सोचेर मूल्याङ्कन गरेर यो दिन र ती शहीदहरू महान हुनुहुन्छ, 2058 साल चैत 4 गते अविस्मरणीय दिन हो भन्ने एउटा त्यो मेरो व्यक्तिगत बुझाइ, त्यसपछि यहाँको पार्टी कमिटी लगायत सम्पूर्ण टिमसँग छलफल र सहकार्य गरिसकेपछि संस्थागत रूपमा 6 नम्बर वडा कार्यालय घुम्चालको आयोजनामा गत वर्ष र यो वर्ष हामीहरूले औपचारिक कार्यक्रमको आयोजना गरेका हौँ। त्यो सँगसँगै औपचारिक कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि हामीहरूले विभिन्न सेसनमा कार्यक्रमहरू राखेका छौँ। शहीद परिवार सम्मान भनेका छौँ, खेलकुद कार्यक्रम जोडेका छौँ, सांस्कृतिक कार्यक्रम जोडेका छौँ। यो किन जोडियो त भन्ने पनि लाग्न सक्छ साथीहरूलाई। निश्चित रूपमा यो किन जोडियो भने हिजो तत्कालीन समयमा 2058 साल चैत 4 गते भनेको आजभन्दा 22 वर्ष अगाडि हो। जुन खेलकुद कार्यक्रमलाई जोडिएको छ, त्यो खेलकुद कार्यक्रममा भाग लिने अहिलेका खेलाडी भाइ बहिनीहरू भनेको त्यो 22 वर्षभन्दा पछाडि जन्मिएका खेलाडी भाइ बहिनीहरू हुन्। ती भाइ बहिनीहरूलाई 2058 साल चैत 4 गते थाहा नहुन सक्छ। त्यसैले त्यो एउटा इतिहास भयो। त्यो इतिहास खेलाडी मार्फत, त्यो खेलकुद मार्फत अब हामीहरूले यसरी पनि प्रचार गर्नुपर्छ भन्ने हेतुले हामीहरूले एउटा खेलकुदको आयोजना गरेका हौँ। त्यो सँगसँगै शहीद परिवारको कुराहरू छ। शहीद परिवारलाई हामीहरूले एउटा रोजगारको सिर्जना गर्ने सन्दर्भमा एउटा वडा कार्यालयले, एउटा वडा अध्यक्षले मात्रै त्यो खालको एउटा रोजगारको वातावरण सिर्जना नगर्न सक्छ। त्यसको फलस्वरूप पनि मैले बुझेको के हो भने कम्तीमा हामीहरूले रोजगार सिर्जना गर्ने, सिङ्गो शहीद परिवारको व्यवस्थापन गर्ने कुराहरूमा एउटा राज्यकै ध्यान जाला। तापनि हामी एउटा वडा अध्यक्ष भइसकेपछि, वडाको जनप्रतिनिधि भइसकेपछि वडाभित्र रहेका सम्पूर्ण, चाहे त्यो जुनसुकै पक्षबाट मारिएका शहीदहरू हुन्, त्यो जुनसुकै पक्षबाट मारिएका शहीदका परिवारहरू हुन्, सबैलाई एउटै थलोमा राखेर सम्मान गर्नुपर्छ, ताकि शहीद परिवारले हिजो ती बलिदान दिने शहीदहरू आफ्नो छोरा चेला भाइ भतिजा छोरी बुहारीलाई अकालमै ज्यान गुमाएछ, कुनै पनि उपलब्धि भएन, मेरो परिवारको सदस्यले ज्यान गुमाएर भन्ने खालको एउटा भ्रमको सिर्जना भएको छ। त्यो एउटा भ्रमको सिर्जनालाई चिर्नको लागि पनि यो एउटा शहीद परिवार सम्मानको कार्यक्रमको आयोजना गरिएको हो। त्यो सँगसँगै सांस्कृतिक कार्यक्रमको कुराहरू छ। जुन त्यो सांस्कृतिक कार्यक्रमका कुराहरू यहाँ धेरै टीका टिप्पणीहरू भएका छन्। टीका टिप्पणीहरू यस्तोसम्म भएका छन्, शहीदहरूले बलिदान गरेको ठाउँमा किन नाच्न गाउनु पर्यो? हिजो यो शहीद हुँदै गर्दाखेरि यहाँ बलिदान दिने साथीहरू कलाकार साथीहरू पनि हुनुहुन्छ, जनवादी कलाकारहरू हुनुहुन्छ। ती कलाकार साथीहरूले पनि ज्यानको बलिदान दिनुभएको छ। त्यसपछि त्यो सँगसँगै यहाँ विशुद्ध गाउने नाच्ने सँगै भन्दा पनि हामीहरूले शहीदप्रति समर्पित गीतहरू, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यसैले गर्दाखेरि यो कार्यक्रमको औचित्यताबारे मैले यसरी प्रश्न पारेँ।
त्यो सँगसँगै यो कार्यक्रमलाई यसरी गर्दै गर्दाखेरि अबको हाम्रो जिम्मेवारी र चुनौती भनेको के हो भन्नुहुन्छ भने, जसरी यो एउटा औपचारिक कार्यक्रमको आयोजना पश्चात गत वर्ष प्रदेश सरकारबाट 30 लाखको बजेट विनियोजन भयो। यही स्थानमा युद्ध पर्यटन क्षेत्रको रूपमा केही पूर्वाधारहरू बनाउने भनेर 30 लाख रुपियाँ विनियोजन भएको छ। त्यो 30 लाखको हामीहरूले केही संरचनाहरू, पूर्वाधारहरू निर्माण गर्दैछौँ। त्यो संरचना र त्यो पूर्वाधारले हाम्रो एउटा आधार के खडा हुन सक्छ भनेपछि युद्ध पर्यटनको रूपमा यो ठाउँलाई विकास गर्न सकियो भनेपछि हिजो रगतले बलिदान दिएको ठाउँ फेरि हामी एउटा युद्ध पर्यटन क्षेत्रको रूपमा विकास गरेर त्यसरी प्रचार प्रसार गरेर हामी एउटा पाटेगुम्चाल र घुम्चालले छुट्टै पहिचान र इतिहास बनाउन चाहन्छौँ। त्यो इतिहास र पहिचान बनाउने सन्दर्भमा म मेरो एउटा व्यक्तिगत तर्फबाट र सिङ्गो लुङ्ग्री गाउँपालिकाको सरकारको तर्फबाट सम्पूर्ण जनप्रतिनिधिज्यूहरू एकदमै जिम्मेवार र प्रतिबद्ध हुनुहुन्छ। त्यो हुने गर्दाखेरि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई म के निवेदन गर्न चाहन्छु भनेपछि अब हामीले व्यवस्था फेरिए सँगसँगै अवस्था कसरी फेर्न सक्छौँ त भन्ने सवालमा अलिकति हामी गम्भीर र त्यतातर्फ ध्यान दिन सकेनौँ भने निश्चित रूपमा हामी नेतृत्वहरू फेल हुने र हामी नेतृत्वप्रति जनताको वितृष्णा उत्पन्न हुने क्रियाकलापहरू त्यसरी नै हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि अब जनताको अवस्था परिवर्तनको लागि हामीहरूले रोजगारको सिर्जना गर्नु पर्यो। त्यो रोजगारका सिर्जनाहरू के र कसरी हुन सक्छन् त? उत्पादनका कुराहरू हुन पर्यो, रोजगारको कुराहरू हुन पर्यो, त्यसपछि पर्यटन प्रवर्धनका कुराहरू हुनु पर्यो। पर्यटन प्रवर्धन भइसकेपछि हामीहरूले कम्तीमा पनि आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउन सक्यौँ भनेपछि त्यो पनि एउटा हाम्रो इन्कम सोर्सको रूपमा स्थापित हुन्छ, हाम्रो एउटा छुट्टै पहिचान हुन्छ, प्रचार प्रसार हुन्छ। त्यो भएको कारणले आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु, यो ठाउँको विकास र समृद्धिको लागि यहाँका ती शहीद परिवारहरूको अवस्था र जीवनयापन सहज बनाउनको लागि पनि यो ठाउँलाई युद्ध पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकियो भनेपछि केही सहज र सरल हुन्छ कि यहाँको जीवनयापन, जीवनशैली भन्ने मेरो बुझाइ हो। त्यही बुझाइकै फलस्वरूप मैले तपाईँहरू समक्ष यो एउटा निवेदन पेश गरेको छु। त्यो सँगसँगै मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले जसरी यो एउटा संस्थागत रूपमा प्रत्येक वर्ष औपचारिक कार्यक्रम गरेर शहीद परिवार सम्मानलाई मैले मनाउने निर्णय गरेको छु, यसलाई निरन्तर रूपमा प्रत्येक वर्ष मैले यसरी यो कार्यक्रमलाई निरन्तर रूपमा जोड्दै जानेछु। कार्यक्रमको स्वरूप केही परिवर्तन हुन सक्छन्, तलमाथि हुन सक्छन्, तर शहीद परिवार सम्मान कार्यक्रमलाई चाहिँ मैले निरन्तर रूपमा जोड दिनेछु। यो कुरा पनि मैले तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु।